हाम्रो रुमबाट यस्तो भ्यू देखिन्छ। म तपाईँहरूलाई देखाउँछु आज हामी कहाँ घुम्न जाँदैछौँ भनेर। आज हामी जाने ठाउँ चाहिँ साग्मा हो। अनि साग्मा चाहिँ त्यो पल्लो डाँडा पर्छ। अनि त्यो पल्लो डाँडा चाहिँ आज हामी हिँड्दै हिँड्दै घुम्न जानेछौँ। यहाँ सनराइज भइसकेको छ। कति ढिलो उठ्दो रहेछ भनेर चाहिँ नभन्नु होला, आज चाहिँ अल्छी गरेर ढिलो उठेको। यस्तो छ भ्यू। आज चाहिँ खुलेको छ अनि आज हामी घुम्न जानेछौँ। अब हामी रेडी भइसक्यौँ। अब हामी जाँदैछौँ साग्मा। यात्रा सुरु भइसकेको छ। यस्तो छ बाटोहरू। माथि चाहिँ पुरै के भन्ने त्यसलाई हुस्से जस्तो आइसकेको छ। माथि चाहिँ चिसो छ जस्तो छ, तल चाहिँ घाम लागिरहेको छ। अब वेदर कस्तो हुने हो, जाडो हुने हो कि कस्तो हुने हो। यहाँ चाहिँ ब्लू ब्लू स्काई पनि देखिरहेछ। अब हामी ठ्याक्क कति बजे निस्क्यौँ मिस? कति बजे पुग्ने हो हामी माथि? 9:15 भएको छ। अब हामी कति बजे पुग्ने हुन्छ उहाँ साग्मासम्म? अहिले चाहिँ हामी बसेको ठाउँबाट हामी यहाँसम्म आइसकेको छौँ। हाम्रो घर चाहिँ उहाँ माथि माथिल्लो घर हो जुन चाहिँ देखिरहेको छ। अनि यहाँको भ्यू चाहिँ यस्तो देखिन्छ। अहिले अगाडि देखेको त्यो बोट, त्यो ठाउँलाई चाहिँ भञ्ज्याङ भन्छ। अब यहाँबाट चाहिँ बाटोहरू छुट्टिएको छ। यताबाटै कुईकुण्डा पनि गइन्छ, साग्मा, कुवापानी भन्ने ठाउँहरू चाहिँ यताको ठाउँहरू। यही बाटोबाट चाहिँ अब हामी सर्टकट सोधेर जान्छौँ कतातिर हो भनेर। चढ्नु लागेको यो बाटोसम्मको ठाउँलाई चाहिँ अधेरी नै भनिन्छ। उतापट्टिको त्यो गाउँ देखिराख्नु भएको गाउँलाई चाहिँ सागपाडा भनिन्छ। अब चाहिँ हामी यहाँबाट जानेछौँ माथि। मिस हिँडिसक्नुभयो, यही बाटोबाट अब हामी माथि जान्छौँ। जस्तो सेप देखिराख्नु भएको छ नि, त्यही छेउमा हो हाम्रो घर। त्यहाँबाट हिँडेर हामी यहाँसम्म यही बाटो हुँदै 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 यहाँ यति माथि हाइटमा आइसक्यौँ। यहाँबाट यस्तो राम्रो भ्यू देखिन्छ, मजाको छ।
बारीहरू, घरहरू। यो ठाउँ चाहिँ कुईकुण्डा हो। यस्तो बस्ती देखिन्छ, कस्तो राम्रो राम्रो रहेछ। पुरै बादलमा घर भए जस्तै देखिरहेछ यहाँको भ्यूहरू, आनन्द आउने। यहाँबाट देखिराख्नु भएको त्यो भवनहरू चाहिँ साग्मा स्कुलको भवनहरू हो। अब चाहिँ हामी यहाँ पुग्न लागिसक्यौँ। अनि उतापट्टिको डाँडामा देखेको गाउँ चाहिँ साग्मा गाउँ। अहिले चाहिँ हामी कुइकुण्डामै छौँ है मिस।
आज हाम्रो अधेरीदेखि कुईकुण्डा हुँदै साग्मा र आरुबोटे सम्मको यात्रा यहीँसम्म सकिन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। जहाँ हुनुहुन्छ राम्रोसँग बस्नुहोला, आफ्नो केयर गर्नुहोला। धेरै माया। Bye bye.